आज भनिदियो पब्लिकलाई नै।
साइडको कुरा हो क्या।
गरे।
वरिपरि चाहियो मलाई वा।
टक्क डट हान्नेमा पुल्चोकबाट के।
लड्यो कि कसम लड्यो दाइ।
ओए
मजाक नगर्नु भन्ने दाइ यार, मजाक नगर्नु।
ओए ओए।
दुब्लो दुब्लो थिएँ म, मोटो भएँ म, तिमीलाई देखेपछि फिदा भएँ म, भन्नु त धेरै थियो, मुजी भन्दै बिदा भएँ म।
हेलो गाइस, welcome to हाम्रो भ्लग। अनि यो हो नाइट भ्लग। कति बजे? रातिको 9:25 परे, ए 9:25मा घरबाट निस्किँदैछु। किन निस्किँदैछु त अब त्यो त तपाईँहरूलाई अहिले देखाइहाल्छु नि। केटाहरू भेटेपछि नाइट भ्लग, रमाइलो भ्लग जाठा। ल केटा हो, घरबाट निस्किन लाग्यो। अब केटाहरूसँग भेटेपछि भ्लग स्टार्ट हुन्छ है। केटा हो, म चाहिँ आएको भाइको बाइक लिएर खाना खान आएको थिएँ। सब केटाहरू काले घरमा छ चट्ट पारामा। यो हाम्रो 24 कोटी। ए खै यार, लाइट साइट यार, वाट यार, चितवन उज्यालो छ भनेर देखाइदिउँ भनेको। आज त भरतपुर उकालोतिर पनि जानुपर्छ कि क्या हो। कताबाट जाऊँ भयो? चलपल एरियाबाट जाऊँ न, चलपल एरिया। पुरै चितवनको चलपल। चलपल कहाँ छ त? सप्तगण्डकीमा छ नि चलपल। हाको भाइको बाइक त बनाएर ल्यायो क्या हो, फ्रेस छ त। ए पाते यस्तोमा चलपल, यस्तोमा चलपल। केटा हो, बियर खाने जक्सन मोडा, ए मोडा रे माइक्रो पब। केटाहरूलाई टक्क भेटेर अनि हान्नुपर्छ अब।
के कुन दिन लुट्दैन तँलाई?
गफ पनि
लुटिदिन्छ नि तँलाई।
नाटक नखाने, तँसँग पैसा छैन? फर्स्ट यहाँ
छैन नि, के गर्नुहुन्छ?
हाँ प्रतीकले दिन्छ अरे।
छैन नि, के गर्नुहुन्छ?
ओए सिधै चितवनबाट यार, यस्तो
खै अफ गरिदियो।
जामुले तपाईँले म गएर आउनु के
देखाइदिएन सिधै चितवन।
त नजा, त गइस् भने फोकटमा मुटेर कहाँ कहाँ लिएर गएर हराउँछस्।
अँ हो, उका सुक्का खाम भनेर नजा त, म र मोटो जाने।
तै छस् कि मर्नुमा।
कहाँ जाने हो?
गेम खेल्नु आउनु न चुप लागेर।
जाने कहाँ हो?
खालि मोटे मोटे त भन।
त्यहीँ बस्यो नि एउटा
ए तिम्रो घर?
तिमी नजाऊ, त जा, तर मोटे गएर लिएर आइज त स्कुटी।
खै त एकचोटि
लगाऊ त कस्तो देखिन्छ।
ए भोक लाग्यो भने ला खाएर आउँछौँ क्या तल आफूहरू खाना खाएर बसेर दुईजना।
जाडोको भयो यार।
ए सत्य खालास् क्या, हामी त्यहाँ बस्छौँ, तिमीहरू खाला
कस्तो देख्यो?
हुन्छ अहिले हामी खाएर आउँछौँ।
ढिलो हुन्छ कि अहिले
दामी।
के भन्नु 5 मिनट हो कि?
बढी बाठो हुन्छ कि फेरि।
स्कुटर ल्याएर आउन अनि खान जा।
अँ तँलाई कसले तेरो जा स्कुटी लिएर आइज, तिमीहरू खाएर नआए नि हुन्छ।
अँ त्यही भनेको, त्यही त भनेको नि।
स्कुटी चाहिँ लिएर आइज।
ए जाऊँ हामी, जाऊँ हामी, जाऊँ। स्पिड लिएर आउने थियो कि, जाऊँ न। हामी घरै सुत्छ नि होइन, स्पिड नलिएर।
कत्रो तिमी आएको यार।
घरबाट ज्याकेट लगाएर आउनु पऱ्यो क्या हो?
यही ज्याकेट दामी हो त।
ए बाहिर तातो छ, लाम हिँड्नु।
ए अँ यारमा होइन होइन, तर
ल
बाहिर तातो छ, बाहिर हिँड्छ त। ज्याकेट लाउनु अब, ज्याकेट ज्याकेट फुकालेर हिँड्नु अब छुटाएर।
बाई मोटु, बाई मोटु।
खोइ त चाबी।
के को चाबी? बाइकको लिइसक्यो त्यसले। ओए यस्तो टाइम लाग्छ यिनीहरूलाई, मलाई थाहा कि। कस्तो चिटित्त भएको तेल लगाएको त कपाल। हिँड्न हिँड हिँड।
बिचरा माया
आज यिनीहरूलाई नि यहीँ राख्दैछ क्या दाइले।
बिचरा मेरो बहिनीहरू, मेरो बहिनीहरूलाई
बिचरा मेरो बहिनी भोक लाग्यो होला है।
दाइ यस्तो चगा।
बिचरा बिचरा यस्तो मिहिनेत गर्छ हेर त, सफा गरेर। बिचरा बिचरा बिचरा।
के गर्नु बिचरा, केही न बिचरा।
अनि सधैँ हेपे हेपे गर्छ पर्छ दादाले हामीलाई यसले हानिदिन्छ अनि।
कसले?
गाला चर्केर त दाँत झिक्ने पनि हुन्छ अनि थाहा हुन्छ।
के अर्काको दाँत चक्लेट खा अनि
त्यो दाडा मिठो लागेन मलाई त।
के मिठो नलाने तिमीहरूलाई?
है खाइदिउँ न। ए यो ए चलेर खाँदा त कालो भएको अरे क्या।
अँ के त्यस्तै लागेको छ मलाई।
ल जाउँ हिँड अब।
त्यही भएर त केटीहरूले मन पराउँछन् दाग झर्केर आएको होइन।
होइन हौ तिमीहरू गोरो।
हेलो हेलो, अब मोटो त्यहीँ ग्यारेजमा,
ओ मोटु ग्यारेजमा भनेको मुरी धुलो जस्तो।
ग्यारेजमा ल जाउँ, बस बस
हजुर।
खै यो बल हो।
ए दाइ हो।
हालो पगलो, हालो पगलो आई।
जाउँ।
भाइ
अँ ओए ओए ओए, ए कम्प्युटर लिएर यार, माछा क्यामेरामा हान्दैन झुकेर।
ओए के हो?
ओए स्पिड स्पिड देखाउँछ त्यो त।
बस्नु।
ल
ल बस।
ओ त्यो हेर, ओ त्यो कहाँ?
ओए दाइ लड्यो, माको लड्यो, माको दाइ लड्यो, माको लड्यो के, माको लड्यो दाइ, दाइ माको लड्यो, लड्यो के, ब्याग खस्यो, मोबाइल खस्यो, ब्याग खस्यो दाइ।
ओए ल ल ल ल के ल
ओए मेरो खुट्टा गयो के, मेरो खुट्टा गयो के, रोक्नु न ला बुझी।
ए हिँड हिँड मतिको बान।
रात नै भइरहेको, रातै भइसक्यो।
ओए नजान, ओए बिस्तारै गरे।
वरिपरि चाहियो मलाई, वा सेक्सी
वाउ, यहीँ हो फेरि हाम्रो हो जक्सन।
वरिपरि।
ओए रोको मतिको। आया वाउ रे हाकु जाने हो र वाउमा, हाकु वाउमा जाने हो एकछिन टक हान्न।
जान्न मान्छे लैदियो भने बेकार।
ओए ओह्रालो भ्लग भनेर बनाइदिउँ न।
म चाहिँ मोबाइल स्विच अफ गरेर बस्यो।
ओ मोटो भाइले स्विच अफ गर्यो अरे।
खै त उ त्यो खै त टल्काएको
कुन भित्र टिलिक्क टल्क्यो, फेरि कालो भएछ त।
त्यो अहिले टल्को त्यो
यो त टल्का खाएन होला।
यो टल्का छैन, यो भित्र छोपिन्छ भन्,
टल्का आएको यो भित्र हुन्छ कि त्यो भित्र किन टल्काउनु पर्यो?
यो त
भित्र भने टल्कायो भइन्छ नि।
ए
पर्दैन त,
भित्र भयो भने टल्काइदिउँ भनेर नि।
माटो
अनि त्यो नयाँ हाल्ने भनेको होइन,
नयाँ हो,
लभली
नयाँ हो अरे, त्यस्तो दागै दाग छ त। अनि
त्यस्तै हुने हो। कहाँ दाग छ यो?
यस्तो पुरै
ए त्यस्तै हुने हो के दाइ यार।
यस्तो म मोडे तयारी छ, मैले भोक लाग्दैन
म स्विच अफ गरेँ त।
यस्तो पुरै दागै दाग छ त, नयाँ त्यस्तो हुन्छ र भनेर
जाऊँ न दिन तरमा खाएर आऊँ।
त्यस्तै गफ हानेर
त खा, म बस्छु।
भोक लाग्यो भन्दै बसेको थिएँ म।
तपाईँले म गफ हान्छु दाइ।
मोटुले
बुके। अनि यो त पुरै के अरे घोटेको जस्तै दाग छ त। अनि
हो
ल आजको काम के के होला भन।
कति कति खर्च हो नि भनिदियो मेरो बाइकको कति कति हो भने। अब अरूले बनाउन आउँदाखेरि चाहियो नि कति लाग्छ भनेर।
यहाँ लगाइदिनु पऱ्यो नि त यार।
ल पटटटटट भन ल।
ल आजको काम हामीले स्ट्यान्डर्ड हो, इलेक्ट्रा 5 स्पिडको टक्क इन्जिन बाँध्नेछ हाम्रो प्रसाद सरको। टक्क ब्लक ढिका चेन्ज गरिदिरहेको छौँ के, नजोगाड काम के एकदम स्ट्यान्डर्डमा होइन।
भित्रै
ओइ भित्रै आएन त यार, के हो यस्तो। टक्क ब्लक ढिका चेन्ज गरिदिरहेको छ पुरै सेटमै होइन।
जानु होइन।
त्यसपछि यो 38,000को तिम्रो हेड हो कि, यसको बवाल तरिकाको हेड पनि चेन्ज गरेर एकदम क्वालिटी तरिकाले काम गरिदिनु हो।
नयाँ नो जुगाड काम होइन।
त्यसपछि वायरिङ छ, यसको बिन्जु पाइप छ, क्लच प्लेट छ, वायरिङ छ, ग्यास्केटहरू छ, ओइल फिल्टरहरू छ। अब आज टक्क इन्जिन बाँधेर रेडी गर्ने हो क्या हामी है। लास्टमा बाइकै छैन क्या फेरि। बाइक चाहिँ आज इन्जिन बाँधेपछि भोलि आउँछ, भोलिबाट बाइक पनि फिटिङ सुरु गर्नुपर्छ है।
ल ठिक छ।
ल यार अब सुरु गर्ने हो काम गर्न।
वाइल्ड हुँदैछ यहाँ आज भोलि, हामी जस्तो हुन खोज्या देख्छु जोनी।
फोर्देलो कि भनेर फेरि नयाँ इन्जिनमा म सुरुमै फोर्देलो हालिदियो भनेर। त्यस अनि त्यो न उस भयो
के
यहाँ कि यहाँ हाल्न गाह्रो होला भनेर तँलाई
के भयो र?
गाह्रै हुन्छ।
समातिदिउँ।
लगभग कति अब 4-5 दिन अझै
5 दिनमा अब निस्किन्छ।
चट्ट पारामा 5 दिनमा चिक्कु भएर पेन्ट सेन्ट हानेर ढुक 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 गर्दै निस्किन्छ होइन।
के अरे उस गर्ने रे, के अरे डिक्ले ओ के अरे डेलिभरी गर्ने रे, कार उस ओछ्याएर उस गरेर हो के छोपेर पुरा उस गर्ने रे।
त्यसै रिबन सिबन हो। आम्मा
हँसाएर नयाँभन्दा महँगो पर्न लागिसक्यो बाइक अब। अनि
आएकोले नै अब बाइक यस्तै बनाउने रे। खोदा नि भाइ आएको के टिलिक्क पछाडि, टिलिक्क टल्का पछाडि छ।
त्यो दाइ टल्काएको यो?
यो त तेरो पेन्ट हानेको,
पेन्ट हानेको,
यो पेन्ट हानेको हो?
बफरिङ। अँ
पेन्ट हानेको हो कि त्यो स्टिकर?
पेन्ट हानेको।
स्टिकर त टाल्नै बाँकी छ नि। कस्तो खस्रो भएर तँलाई
कस्तो कस्तो कबाड थियो है यो बाइक, थाहा? लास्ट कबाड थियो नि,
बफरिङ हाने रहेछ।
कतिको यसको कति खर्च लाग्यो टोटल?
सबै गरेको यसको 55,000, 55, 52,000 भयो।
50,000 जस्तो, 55 भेट्यो होला। इन्जिन पनि हो नि त।
इन्जिनै खोलेर बनायो?
इन्जिन पनि बनाएको
मेरो बाइकको टल्कायो भने कति जति लाग्छ दाइ?
के राम्रै त नि, मलाई त्यसै टल्काउने भन्छ।
तेरो बाइक के टल्काउनु पऱ्यो र? तेरो के टल्काउनु पऱ्यो यो भन्दा कति टल्किन्छ र? नयाँ बना, नयाँ किन्न बरु गएर।
नयाँ बाइक हो।
यो पेन्ट कहाँ हानेको? पेन्ट कहाँ हानेको?
महाभन्ज्याङ पेन्टमा।
तेरो केही गर्नु पर्दैन है भाइ, तेरो एकचोटि
दाइ मडगार्ड पेन्ट हानेको? मेरो मडगार्ड पनि त्यसले दिनु पऱ्यो। त्यो हावा यो दाइले यार मडगार्ड त अर्को ल्याइन्छु भनेर हाल्न लगाएर मलाई यार, निकाल्नेवाला ल्याइन्छु भनेर हाल्न लगाएर,
के
तेरो अगाडि कुच्चिया नि मडगाड।
के भयो भन न, के गर्नु पर्यो भन न।
यो यस्तो निकाल्नेवाला ल्याइन्छु भनेर मलाई मडगार्ड
ए त्यो आउँदै आएन के
यो निक्लिन्छ, निस्किन्न
ए
कम्प्युटर
यो।
त्यही भएर हालेको।
खोजिराख।
तेरो यो अलिकति उतो गर्नुभयो ओए, तेरो कुच्चिया अलिकति यस्तो तान्यो बनाइदिउँ,
के
सिसा काटेर हालेको हो क्या?
यस्तो तल खन तेरो।
सिसा काटेर हालेको यो?
अँ यार, तिम्रो पनि हाल्ने बनायो।
थैत हाल्दिनँ यस्तो कति नराम्रो देख्यो। हेर न पुरै सिसा काटिदिएको यहाँ यस्तो।
आएको 60 रुपियाँ खाजा खाएर आइस अनि 1630
सिसा काटेको आउने कि त्यस्तै आउने
यसमा त यो त सिसा फुट्छ होइन?
मिठो खाएर आइस होइन?
फुट्दैन।
के लाइट त बलिरहेको कि? ए नियन रहेछ, बलेको जस्तै देख्यो।
ओरिजिनलले स्टकमा जुन बल्ब हाल्यो भने
के भन्छ प्रशान्त दाई?
के
ए पुलिसले ल्याङ गर्छ भनेको त यिनीहरूलाई काम लागिहाल्छ नि रे।
पुलिसले ल्याङ होइन, अनि एउटाले त्यहाँ पछाडि लगेर गरिरहेको रहेछ। अनि त्यसपछि उता घरको मान्छे आएर पुलिस बोलाएर ल्याङ हानिदिइरहेको दुईजना ए डिस्कस गरेर पुलिस त्यही भएर यहाँ भेट बसिरहेको
हल्ला दियो हो।
को गएको प्रशान्त दाई?
होइन, त्यही भएर भेट बसिरहेको त्यहाँ।
घर जानु लाग्यो। सौरा जानु लाग्यो।
सौरा भनेकै छैन मैले सौरा भनेकै छैन, आफै सौरा अरे।
सौरा जानु लाग्यो त। ओ हामीलाई त स्कुटर लिएर जा क्या आज, नाटक नहान्न।
ए
जान्छ कि स्कुटरले?
हामीलाई बाइक छोडिदियो क्या आज।
जान दिएन यार, बल्ल बल्ल कति बजी जान लागेको।
ल ल जा जा, घर जा, घर जा, घर जान चाहिँ दिन्छु।
घर जानु लाग्यो मा हावा चाटेको।
के अनि हामीले के ल यसलाई त के भने कति बजी घर जान।
बस्न भनेको।
बाबुको फोन आएको देख्नु भएन?
एकछिन बस्नु त, यता बाउको फोन आयो भने त जान्छस्।
ए म बोलिदिन्छु ल, अरू बेला नै आइरहेको छु त।
अहिले हेरे कहाँ हुन्छ हातको, म अहिले देखाइदिन्छु।
अहिले
ल मा घर गएर फोन गर्छु ल।
के थाहा निस्किन पनि सक्छस् नि राति।
अँ निस्किन्छु भयो, निस्किन्छु दाइ, निस्किन्छु।
बस्न बस काम छ।
चाटेको। अँ जानु लाग्यो।
ल ल जा जा, घर जा, ल घर जा, घर जा, आज कति पछि घर जानु लास्ट ल है।
ल ल राम्रोसँग जा।
यसलाई त आज त घरमा त दाइ यसलाई त खाता साता लगाइदिन्छ।
ओइ तल आमा त्यही त नि, बाउले आज तँलाई खाता लगाइन्छ जस्तो छ ओए।
घर गएर भिडियो कल गरेर गरेर गर्नु पर्यो।
फाइनल्ली मेरो छोरा घर आयो भन्दै।
ल है राम्रोसँग ल, गुड नाइट, गुड नाइट मेरो भाइ।
जाए बाटा छिर्जा।
ओए
ओए कल हान्छस् कि हान्दैन?
ल ल
कहाँ गएर हान्छस् तर?
ओ यो घर जानु यार कति बजी यार त्यही
चलिरहेको हो कि
मलाई त ठिक्क हुँदो रहेछ यो बाइक त, पुरै बाइक त।
आम्मा। तर यो बाइक बनाएर सही बनाएर राख न, टायर सायर फेरेर यार,
गर्ने हो कि नभ्याएर अब बनाउने हो।
एउटा हाम्रो बाइकको यस्तरी साइलेन्सर हाल्न मिल्दो
यसो बफरिङ सफरिङ हानेर।
ल
रहेछ नि,
ओ अँ
बफिङ हानेको कि हेर न, हानेको राख्दा राख्दा फोहोर भयो कि।
हो अँ तिमीहरूको मिल्छ, तर पोल्छ जस्तो लाग्यो कि यसरी। अँ
यसरी साइलेन्सर राख्ने मिल्दो रहेछ के, तल होइन कि यहाँ, कि यहाँबाट यसरी यहाँबाट सिधा।
हो यसरी नै। अँ
कुनको मिल्छ
हाम्रो यो बाइकको मैले हेरेको थिएँ कि,
इलेक्ट्राको नि विदेशीहरूले गर्छ होइन?
मिल्छ, बनाउनु पर्छ नि त।
अँ जापानमा गर्दा रहेछ के।
अँ यहीँ बेन्ड पाइप यसरी नै यहीँबाट कसरी कुचाएर यहीँ आएर सर, तर पोल्छ जस्तो लाग्छ हो।
अँ यहाँबाट बस न त पछाडि,
पोल्छ।
आम्मा तिमी बस त थच्याक्क जान्छ होला।
जग भाँच्यो भने फेरि ओइ
ओए
ओए ल टायर पनि किचिक्को
कति सिसीको हो यो?
100 सिसी।
100 सिसीको
टायर किचिक्को भयो।
ल नेपालमै 3 पिस मात्र हो नि त यो।
कति सिसीको रे?
हो।
ल नेपालमै 3 पिस भएको बाइक हो कि। ल नेपालको जहाँसुकै बुझिने हुन्छ कि।
नम्बर प्लेट चाहिँ कति हो यसको फेरि?
नम्बर प्लेट चाहिँ त्यसको 365 हो।
तर दामी लचक लचक हुँदो रहेछ यार,
नम्बर प्लेटै त्यति हावातालमा हालिदिएको कि। 50 वर्ष पुरानो भइसक्यो अनि।
ए 50 हो।
ल 50 वर्ष ओल्ड हो नि। ल नेपालमै 3 पिस छ कि कसम से।
त्यही यो बना, यो सिट हाल न यार।
गर्ने हो कि यो नभ्याएर हो क्या।
सही हुन्छ है।
अँ मा चलपल हान्न सही हुन्छ यार।
त्यो दाइ कि त्यो पोखराको भ्लगर छ नि त्यो मगुरुङ, कस्तो भिन्टेज बाइकहरू बनाउँछ है।
अँ अँ यो बनाऊ न, म पनि एक दिन लिएर जान्छु मा कसम।
होइन बनाउँछु कि अब चाहिँ बनाउने हो कि म काठमाडौँ जान पाएन त्यही भएर कि।
बनाऊ मा, म गोब्रो हालेर मा एक दिन चलपल हानिदिन्छु चितवनमा। है मोटु भाइ तिमी बस मा, तिमीले तल दाम भएको औडा देख्दो रहेछ यार। त्यही
साइकल जस्तै लाग्यो होला।
एकचोटि मेरो नि यसरी भिडियो गर्देऊ त। त लास्ट लाइट छ होला है बाइक।
ए मलाई त एउटा कान्छीले नि उचालिदिन्छु।
यस्तो उठ्छ कि खतरा उठ्छ कि
ओहो ए ब्रेक हेर आम्मा, ओए मजा आउँदो रहेछ यार, भटटटटटट हान्न त आवाज पनि कडा होला है।
तर सही सुहाखा तपाईँलाई आँदै आवाज ठिक्क उठ्छ।
मा डट
उठ्छ कि।
तपाईँलाई त सुहाखा।
डट हिँड्नु लाएर चलायो भने त खतरा दिन्छ।
यार डर हालेर झन् डेन्जर दिन्छ कि।
टक्क डट हान्नेमा फुल्छ गोडा कि एक राउन्ड समात्यो भने त।
त्यो प्रशान्त हेर्नु त कहाँ गएको,
कहाँ गयो?
उता मुतिरहेको
कुनामा
कहाँ राख्ने हो? भित्र राख्ने हो?
छक्का जिस्काउँदै गएको है कुनामा। ऊ त्यहाँ पुलिसको भ्यानहरू छ,
रोदी जा, रोदी रोदी।
रोदी घर जाने हो?
मोटेलाई नचाउनु जा।
जाने हो मोटु रोदी घर?
नाचिदिन्छु नि फेरि भन्दै फेरि।
काभ्रेको सोल्टी के छ के हो? चितवन रोदी घर रे।
ए यो लाइन त पुरै रोदी गर यहाँदेखि तलसम्म
पर्दैन
कतिवटा खाएर एउटा अनि त्यो तल एउटा सङ्गम के भन्
वाइल छ। यहाँ त्यहाँ त्यहाँ मेरो बाउको साथी पनि हो।
बेच्ने है,
कुन पुरानो बेच्दै बेच्दै।
सब बेचिदिने क्या, कि राख्ने हो त?
अब यसो कहाँ के
सब नयाँ हाल्यो त के पुरानो राख्ने भएन, इन्जिनै नयाँ भइहाल्यो नि अब त।
अलिअलि अब आज अलिअलि काम। कति दिनमा निस्किन्छ बाइक? अब 5 दिन, अझै एक हप्ता। के हो रिबन सिबन लगाइदिने रे त तिमीले त?
लास्टमा पुरी रिबनले यस्तो फाल्ने हो कि अनि बल्ल बाइक हेर्ने हो कि।
मोटु भाइ तिमीले फाल्ने हो रिबन?
कसको फोन हो यो?
मेरो
यसको
पानी पनि सकिसक्यो यार।
यो त एकछिन अफ गरिदियो हुन्छ त,
किन
होइन केही हुन्न
बनाएकै
अफ गरिदिउँ अब के हुन्न, अफ गरिदिउँ त
है। अनि टक्क अहिले बनाएपछि बल्ल फेरि
फेरि यहीँबाट सुरु हुन्छ, त्यहाँबाट हुँदैन।
हुन्न त्यसै पछि।
अर्को क्लिप आउँछ
जोड्न मिल्छ,
अर्को क्लिप आउँछ होइन, पर्दैन।
फेरि, त्यो नहलाउनु न।
अब इन्जिन भइसक्यो, यति फिट गरेर जाने हो।
ए
अब भोलि भोलि बनाउने कि
बनाउन पनि 12 बजीतिर गए भइहाल्यो नि।
म खानासाना खान्छ ल, टाइम लाग्छ त, 12 त बजिहाल्छ, जसरी 1 घन्टा त लागिहाल्छ नि फिट गर्न त।
ए 12 बजी जाऊ कि बस्नु, खाजा खाने मगाइदिन्छु यार।
नाइ पर्दैन।
आम्मा सेम हानेको यसले सोचेको मात्रै हो।
अस्ति मैले त्यसलाई नै खाजा खाने हो कि भने त्यसलाई
अनलाइनको अर्डर म पनि अनलाइनको अर्डर दिउँ कि क्या हो?
भएन नखाने भनेको होइन।
अनलाइनको नम्बर दिउँ कि?
अनलाइन छ तिमीहरूकै घरतिर होइन?
पिज्जा सिज्जा बर्गर सर्गर बिरयानी सिरयानी मगाइदिन्छ कि?
आजकल
पिज्जा सिज्जा बर्गर सर्गर खाने हो कि केटा हो, प्रसादले मगाइदिन्छ।
अस्ति कस्तो बनाएको तिम्रो म खाने बेला त के त त्यहाँ पिज्जा
गङ गङ खायो लास्टमा त
ग्यालेक्सीमा मा बिहान उठेको त पिज्जा सिज्जा छ,
खायो,
डेन्जर खाएको। अहिले हेर्नु न कम्प्लेन रे,
भिडियो छ।
डेन्जर चाहिँ केही खाएको होइन फेरि मैले।
भिडियो देखाउनु त ल हामीले खाएको।
तर त्यो ग्यालेक्सी रिसोर्ट के त्यो खास त्यो उसको लागि बनाएको रङ्गशाला बनिरहेको थियो नि त, त्यो बेलामा प्लेयरहरू आएर बस्छ भनेर बनाएको रहेछ कि त्यो रिसोर्ट के। अब पछि बन्द भएपछि अनि पार्टी उता त्यो टार्गेटमा बनाएको, त्यो कस्तो खतरा छ नि त रिसोर्ट, राम्रो छ कि, त्यही हिसाबको प्लेयरहरू आएर बस्छ भनेर बनाएको रहेछ कि।
ए एउटा त्यही टार्गेट त्यस्तै त्यस्तै अँ त्यो पनि हो। अँ अँ अँ
पछि भएन, पुरा भएन, अनि त्यसपछि पार्टी
अनि प्लेयरहरू बसेको त त्यहाँ, प्लेयरहरू बस्छ त हामी त्यहाँ
म पनि बसिरहेको
आम्मामा बेला बेलामा
के को प्लेयर भनेको?
स्विमिङ पुलहरू पनि अहिले
हामी प्लेयर,
खेलाडीहरू, प्लेयर होइन हामी।
अँ
प्लेयर हो
हामी खेलाडी हो नि, के गेम खेल्नै पर्छ र? हामी गेम खेल्छ PUBG.
we are play boy.
यहाँ।
यो बाइक मुस्ताङ जान्छ, मुस्ताङ जान्छ
ए चिनेको भनेको।
गइहाल्छ नि, किन नजाने।
मुस्ताङ रे,
अब त लो लो
अब त मुस्ताङ होइन, उता के रे केदारनाथ।
कहाँ जाने?
के त
तिमीलाई धान्छ कि धान्न भन्नु खोजिदिएको मैले।
किन धान्दैन? बिक्की दाइले बनाएपछि झर्छ।
तर यस्तो के यो बाइकलाई चाहिँ ग्राङ ग्रुङ ग्रेभल बाटोमा चाहिँ नचलाउ के, माया गरेर चलाउ के।
बिक्की दाइ
त्यो हुन्छ नि त ग्रेभलमा त्यस्तै बाइक लिएर जाऊ होइन,
बिस्तारै हो।
अँ
यस्तोलाई त आनन्दले ढुकढुक गरेर चलाउने हो नि त, राम्रो बाटोमा चलाउने हो कि खाल्डो साल्डोमा पारेर ग्राङ ग्रुङ गर्ने होइन कि यसलाई।
तालबाट त मैले नि बेचेर सेम यसको जस्तै कलर गरिदिने के, दुइटा एउटै
सेम हुन्छ।
बाले भने एउटै कलर के मोटु।
मेरो पनि कालो
तिमीले नि गरिदियो, तिम्रो बाइक पनि सेम यस्तै हानिदिने मा बेचिदियो, बेच्छ बेचिदियो ल आमा इलेक्ट्रा हानिदिउँ।
तिम्रो त एउटा सिबिआर प्रशान्तले त्यो ऊ पनि चलाएको है
हाकुलाई पनि छन् काम, चारवटा इलेक्ट्रा हानिदिउँ
के
600 चलाएको।
एउटै कलर के, कहीँ राख्दा पनि साइको होस् कि हामीले नचिनोस् कि कुन हाम्रो बाइक भनेर।
तर एउटा बेग्लै किन्नुपर्छ, 600 सिबिआरहरू किन्नुपर्छ।
होइन क्लासिक।
क्लासिकै ठिक छ।
अब रोहितले पैसा कमाएर किन्नुपर्छ युट्युबमा सिबिआर किन्नुपर्छ,
म त कमा सोचिरहेको
त्यसपछि तहल्का हुन्छ चितवनमा।
सम्झिने सिबिआर प्रतिको जस्तो सिबिआर किन्यो हिरोको 125 सिसीको।
त्यो हात्तीले पुरा सिबिआर भन्दै थियो, म्या रातो सिबिआरले लास्टमा त डिओ पो रहेछ, यस्तो पेट्रोल खान्छ त यो मेरो सिबिआरले रे।
मैले खास गरी के आरएम हेरिरहेको थिएँ,
त्यो छोडिदियो कि अब त्यो बाइक अब त्यसलाई
मैले त पत्याएको एकछिन त, साला स्कुटीको भने
उयो अब
मलाई त्यो चल्दो लाग्छ, मलाई त मन लाग्दैन त्यस्तो चल्न
थोत्रो स्कुटी साला डिओको।
मलाई मन लाग्दैन।
होइन।
आनन्दले साइलेन्ट भएर हिँड्न मन लाग्छ क्या। बाइक पनि के बाइक
पड्काउने
नयाँ मुड गर्न क्या।
साइक चड्काउने सड्काउने
मलाई पनि पड्काउनु त मन लाग्दैन, मेरो नि जस्तो नयाँ किनेको एकचोटि खोल्यो भने त एकचोटि एकचोटि
तिम्रो त डम्फर झन् स्टकै हो त यार, व्हिल पनि हाले होइन केही गरेन, टक्क लिएर
तपाईँको त पड्किन्न, तर
कस्तो साइलेन्सर फेऱ्यो भने
हाम्रो अङ्कल पनि
पड्किन्न भनेको कि
मेरो त पड्किन्न।
इन्जिन बनाउने बेला भयो यार, बाइकलाई घरै खास
एक किन पड्किन्न?
21को कहाँ पड्किन्छ?
बुलेटै हो त्यो के
पड्किन्छ
पठाइ
मोटे भाइलाई तेरो घर सुतायो भने त मासम खाटै पुरै भरेर आइन्छ यार। कहाँ सुत्ने भैँमा? ओ भैँको बिस्तारा खा नि, भैँमा सुत्नु पर्छ कि मोट
गर है, घरै पुग्यो फोन हान नि त।
हान न।
त्यसो घर अलिक टाढा छ,
पुगिसक्यो त।
5 मिनटमा गर्ने कि कहाँ चाहिँ रहेछ त्यतिको होटेल?
कहाँ लिएको चप्पल हो नि?
हजुर
कहाँ लिएको चप्पल
पुमा, काठमाडौँको पुमा सोरुम।
कहाँको?
हो?
होइन बाहिरबाट ल्यायो,
नाटक नहान।
हङकङमा ल्याएँ।
पठाइदियो कि ड्याडीले।
कसम तिम्रो बाबा बाहिर हो?
Straight out of Hong Kong.
Hong Kong
तिम्रो बाबा हङकङमा हो? के आर्मी के हो?
Crew member.
केमा? कति वर्ष भयो बाबा गएको?
6-7 वर्ष।
ए मोटु पनि जान्छ यार बिस्तारै हङकङ यार। अनि
जान परिहाल्यो नि, किन जान परेन हङकङमा त दाइ।
दामु दाईलाई भेटेर अनि त्यस
त्यो बन्द गर्नु
के
भन्नु न, त्यही भएर आज भनिदियो पब्लिकलाई नै साइडको कुरा हो।
साइडको कुरा हो क्या, ठिक सही हो।
अफ गरिदिउँ
अँ
कसम हामीले अहिलेसम्म सुनेको छैनौँ त्यस्तो।
ल,
सुने होला तर मेरो मुखबाट।
अफ छ कि के?
नेपाली मान्छे, नेपाली केटीहरू लास्ट महँगो,
नेपालीहरू महँगो होइन, नेपालीहरू चाहिँ बिग्रेको हुन्छ धेरै जस्तो हङकङ।
कस्तो महँगो?
बिग्रेको होइन कि हाइएस्ट रेट चाहिँ नेपालीको रहेछ क्या।
केमा? तलबमा?
खै भिडियो अन गर् त, घर पुगे जस्तो। अनि
खै हेरौँ त। ओए घर पुग्यो यार,
कस्तो काम
पुग्यो यार यो त घर यार, अचम्म भयो यार यो घर गएर यार।
टिका लगाइदिएन
ल
नेट के चल्ने
हाकु भाइ, मेरो भाइ धेरै दिनपछि घर पुग्यो, एकदमै खुसी लाग्यो।
पर्छ होइन र?
ओए ओए
खोइ
तर्सी ठ्याक्कै भिडियो हानेको
तिम्रो नयाँ हेड भयो, नयाँ ब्लक भयो मुला, अनि क्लच प्लेट अनि पावर पुग्यो बाइकमा, पावर होइन नि,
क्लच प्लेटको त यो जाने होइन, यो को जाने होला त
यो पनि जान्छ नि।
होइन यहाँ जाने हो कि पावर पुगेन भने अनि इन्जिन डाउन गरिदिइहाल्छ।
गएको छ र?
यो अझ एकचोटि गर्न खोजेँ, काम छ कि धेरै काम छ।
मैले केही भनेकै छैन।
ल
मैले भन्न खोजेको यो अब पाउडरले गर्ने इन्जिन चढाएर माथिबाट फिट गरेर गर्ने।
यस्तरी
घोट्ने बेला काललाई बोलाए पनि हुन्छ यसले नि,
मलाई बोलाइ नि हुन्छ, म कस्तो म आफै घोट्छु यो त यार।
ए टिलिक्कै टल्काउँछ यसले आफ्नो।
यो सब हो त्यो त ठिक छ।
घोट्नु त घोट्नु।
आनन्दले गर्ने हो बिस्तारै।
खै त्यो क्लच प्लेटको
ऊ त्यहाँ के क्लच प्लेटले घोट्न लाग्छ क्या,
तेरो दाँत चाहिँ घोट्छु क्लच प्लेट आयो
दाँत त भएको छैन।
यो इन्जिन घर लिएर जानु नि त आज।
सिक्छौ क्या हो
भोलि बिहान बनाउने बेला फेरि ल्याउनु।
मलाई त निन्द्रा लागेन बाइक बिना, मलाई बाइकको पार्ट चाहियो, इन्जिन निकाल्न पनि चाहियो क्या हो।
काले अब त्यो यो बाइक चाहिँ तेरो घरभित्र घुस्दैन है, र एक दिन भित्रै पस्छ कोठाभित्रै,
घुसिहाल्छ नि भित्र,
एक्सपिरियन्स
एक दिन कोठाभित्र
घुसाउन त मोटीले घुसाइदिइहाल्छ नि भित्र।
दादा हुँदा हुँदा
कहाँ भइहाल्यो घुसाउने होइन
खोइ मार्केट खाएको मान्छेले कति मर्निङ पर्सन मात्र हुनु, नाइट पर्सन हुनु न कहिले
है। नाइट भ्लग आम्मा दिनदिन morning vlog morning vlog morning person vlog भनेर नाइट पर्सन भ्लग भनेर हालिदिनु पऱ्यो यो भ्लग चाहिँ
तिमी त जहिले नाइट पर्सन हो नि।
हाल्ने
है। आऊ बियोन्ड the system रे पुरै टी सर्ट पछाडि फेरि। हाक्कु पछिको भाइरल तिमी हो क्या अब
के को यता स्टार्ट कहाँ भयो देखा त, स्टार्ट
मेरोमा? त्यस्तै घोताने पो आएछ। आयो आयो मार्केटमा पुरै है, मार्केट पुरै तातो छ मोटु भाइको लागि। नाटक नहान।
मोटु भाइ पुरै हन्टिङ बसिरहेको क्या।
पागल जस्तो कुरा गर्ने होइन।
यस्तो ठाउँमा ग्यारेज खोलेको होला
सही ठाउँमा खोलेको।
सुन न, सिमेन्टलाई के गर्नु?
सिमेन्ट पनि छ त पुरानो, त्यसलाई घोट्न लगाउ न।
ए त्यही
अब तिमीले हालिदिने हो त नयाँ हालिदिनु हुन्छ, हामी नाइ भन्दैनौँ त्यसमा होइन।
हुन्छ, भइहाल्छ नि।
यत्तिकै हामीलाई गिफ्ट हालिदिने हो भने त नयाँ हालिदिनु।
लिक हुँदैन होला नि अब त यहाँबाट, ए यहाँबाट होइन उताबाट पो हो त नि, लिक हुँदैन होला नि।
के लिक भएको थियो तेरो?
हुन्न, आल्सिलहरू फेर्नै हो।
त्यही हो।
वरिपरि देखेछु मलाई। गीत बजाऊँ न।
कहाँ गीत बजाउनु राति 11:30 बजी?
स्पिकर छैन?
स्पिकर त दुईवटा दुईवटा छ, तर माछिङ बज्छ कि बज्दैन? बज्दैन भाइ, दुईवटा दुईवटा बज्दैन।
यो मुख छाडेको त हालिदिनुपर्छ यार।
होइन, हालिदिने हो माथि।
अब त बाइकमा नि स्पिकर हाल्न पऱ्यो कि सही वाला।
आज यस्तो बवाल थियो कि एउटा गाडीमा स्पिकर हालेर आएको थियो कि रिल्स, अनि टक अँ ल केटा हो, हामी चाहिँ यहाँबाट निस्किन लाग्यो।
पदमपुर गएको तपाईँ
हेलमेट ल्याऊ। उयो माथि अहिले हान्ला नि चाक फेरि पुलिसले। चलाउ ल, निस्क्यौँ। त अगाडि बस्ने हो?
छिराइदिइहाल्छु नि।
हप्ताको चाकमा हान्ने कि
तपाईँको चाकमा चाहिँ हाल्छु बरु।
छिटो भयो।
ए रोक्नु न, हेलमेट त निकाल,
आम्मो
पर्दैन हो, पर्दैन होइन।
हिँड ल, आम्मो
अलि अगाडि आउनु।
तैँले के गर्यो मलाई भन न मुजी, म तिमीलाई बेसाइदिइहाल्छु नि समात्नेलाई भनेर।
ल।
अस्ति मलाई चाक हान्ने दाइ, तपाईँलाई भनेन मैले।
महाकसम तान्दैन जस्तो लाग्यो। ओए तान्यो भेस्पा।
ए किन तान्दैन
हाइड्रोलिक पो लगाएको होला, यताबाट लगा न,
यता लगाएको उता देखाइदिनु हुन्थ्यो नि केटाहरूलाई।
यहीँ छ त।
माहौल यस्तो छ है, तातो बर, तर आएको भाइ चाहिँ छैन त्यही हो।
मोटे छ्या
भाटभटेनी पनि देखाइदिउँ ल।
हाम्रो चितवनमा नि भाटभटेनी छ है एउटा।
ल्यान्डमार्क नारायणी।
कहाँ एउटा मात्रै भाटभटेनी हो त्यसै
ओइ
त्यो आज सिराइचुली सुत्न जाने हो र?
अहिले सिधै चुली होइन, अहिले घोल्सीतिर चाहिँ सुत्छौ तिमी।
लिएर जाने हो र?
सिराइचुली सुत्न जाने हो र दाइ?
ल हिँड नि त,
हुन्छ
हाँ,
तिमी लिएर जाने भए त हामी रेडी हो।
हुन्छ,
फेरि गेटभित्र छिर्न पाउन्न, फेरि बाहिरै सुत्ने।
किन नि अनि कहाँ चाहिँ सिराइ चुटी हो त नि?
यस्तो गरौँ न, सिराइचुली देखाएर मान्छे घरको बेडा गरेर सुत्दिउँ। गेट चाहिँ त्यहाँ देखाऊँ।
हो बा।
उभाले स्पोन्सर गरेको होइन, मोटु भाइलाई उभाले, उतै उभाले, चितवनको उभाले स्पोन्सर हानेको है।
अँ ओइ मा बाघ बाघ बाघ
तिहार प्याक। ओए बाघ होइन, यहाँ चाहिँ हामी यता बाघ उता बाघ होला, फेरि हेरेर
बाघ।
यहाँबाट हान्नु कि उताबाट?
चिराउ अहिले।
यहाँबाट हाने। ओहो नि त
ल केटा हो, हामी चाहिँ अब घर आइसके गुड नाइट टेक हान्नलाई होइन मोटु। अब भ्लग यस्तै हो, कति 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 मर्निङको भ्लग हान्थेँ कि नाइटको हान्थेँ मैले। के बिदाई माग्छौ र?
फेरि फ्यान होला नि।
र यो भिडियोको स्पोन्सर
अहिले मजाको साँच्चै
यस्तो भन्न पाए कस्तो रमाइलो हुन्थ्यो दाइ यार।
पहिला त लोत पैसा दिन्थ्यो नि मान्छेले।
होइन, यो फेरि पार्ट अफ जोक्स हो फेरि, यो चाहिँ केही होइन। अब फेरि प्रमोसन समोसन।
पाटा फर ट्री।
ल हान्छु नि त अब इन्ट।
बाङ्गो बाङ्गो
मोटो मोटो थिएँ म, दुब्लो भएँ म।
दुब्लो दुब्लो थिएँ म, मोटो भएँ म।
अब
दुब्लो दुब्लो थिएँ म, मोटो भएँ म।
भन्नु त धेरै थियो
होइन होइन, कस्तो नगर। दुब्लो दुब्लो थिएँ म, मोटो भएँ म।
तिमीलाई देखेपछि
ए
होइन।
दुब्लो दुब्लो थिएँ म, मोटो भएँ म, तिमीलाई देखेपछि फिदा भएँ म, भन्नु त धेरै थियो, मुजी भन्दै बिदा भएँ म।
Bye guys, like, share, subscribe, माया छ सबलाई।
bye. ल टिचकुलीहरू।